हेलो हाई, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ।
भन्छ चेन्ज पैसा यो भन्छ ल
आज हामी फेरि शनिबारको दिन गोठ जाँदैछौँ।
भन्छ म हिँडेको
हाम्रो घनश्याम भाइ, हाम्रो मिदास दाई सहित जाँदैछौँ है, गोठतिर जाँदैछौँ।
भाइ हामीसँग सुनाउ भन्छ त के छ भन्छ मेरो के
ओछा दिवा र मम्मी चाहिँ यसरी जाँदै हुनुहुन्छ अगाडि, चाहिँ यता जाँदैछौँ।
हो भन्दा
ल यसरी गइरहेछौँ। आजको कार्यक्रम चाहिँ हाम्रो नानी
होइन, वनभोज खान।
हाम्रो ओछा दिवासँग चाहिँ वनभोज खान जाँदैछौँ है। वनभोज विशेष
कहाँ गएको एउटा अलिक बिच्किन्छ केटाहरू पिस
को अरे? को बोल? ए भाषण गर्नु
कहाँ हो
शिवा सर,
विशेष आज हाम्रो बुबा र मम्मीको निमन्त्रणा छ है।
बरौ अनि घनश्याम सरहरू जाउँ।
गोठ वनतिर वनभोज गर्न जानेको लागि चाहिँ निम्तो छ र हामी जाँदैछौँ।
पिस म चाहिँ बोल्दिनँ है, शिव दाजु हो धेर बोल्ने हो। बडाले चाहिँ सर त्यो नलाने नलानु भन्दैछ, बुढोले फेरि लगाइदिइहालेछ फ्याट। म सुँगुरले एक्सर्साइज गर्दैछ हौ।
हो त रहेछ। बिहान बिहान एक्सर्साइज गर्नुपर्छ क्या।
जुम ठुलो भयो क्या,
यो पो खतरा एक्सर्साइज गर्दैछ। लु
खोइ जुम गर्दैन त।
मकै त भर्खर भएको छ कि
ल एक्सर्साइज पुरा गर्दो रहेछ सुँगुरले,
कस खालको हो यो भनेर
गरे जस्तो क्या। बुनु चाहिँ के गरेको ऊ माथि
के गरेको मनी?
जान यिनीहरू त अस्ति 7 बजीसम्म पर
हाम्रो बुनु चारो टिप्दै रहेछ।
के गर्दैछ जङ्गलमा?
7 बजीसम्म
मैले भेटाएँ भने उठाइदिनु हो।
जाँदैछौँ जाँदैछौँ हामी चाहिँ गोठतिर होइन, वनभोज खान।
हो त, सिमल हो त, लप्सी हो कि के हो छक्कै पर भन्छ।
ल है हामी जाँदैछौँ।
अनि के भन्छ त्यसो त हामी हाता हाती पैसा दिन्छ, प्रत्येक हप्ता काट्नु त अनि मैले फेरि के भन्नु थाहा छ, ल म प्रत्येक हप्ता काट्छु होइन, पहिलो हप्ता खाने मान्छेले दुई दुई चाहिँ हुनु पर्यो, दुई पहिलो हप्ता खाने मान्छेले यो हप्ता खायो नि, दोस्रो हप्ता 2 केजी त्यसको नाममा रेडी।
आजको वनभोज चाहिँ हाम्रो बाबाले सस्पेन्स कुन ठाउँमा हो त वनभोज भन्ने कुरा चाहिँ अहिलेसम्म जानकारी आएको छैन। अब केही समयमा आउँछ होला। कहाँ हामी गइरहेछौँ, लोकेसन चाहिँ दिनुभएको छ, तर कुन ठाउँमा खाने भन्ने चाहिँ वनभात भनेपछि कहीँ होला वनमा हामी खानालाई गइरहेका छौँ है।
जस्तो नि म काटिहाल्छु, हामी खोजेर पनि काट्नु बाबा होइन, शनिबार रातिको पनि छुट्टी छ होइन भन्नु न, हामी जहाँबाट भए पनि खोजेर पर्यो।
किन त होइन
हप्तै पछि काट्ने कुरो भयो नभए लु काटेर देखाउ त भन।
2 केजी लगाएर होइन, काटेर देखा भन्दाखेरि होइन, मैले के भने नि,
काट्न त सकिन्छ, मासु उठ्दैन।
यता हेर्नुहोस्।
पहिलो हप्ता जसले लान्छ नि दुई, पहिलो हप्ता जसले लाग्छ नि होइन, दोस्रो हप्ता त्यसको नाममा फेरि लानै पर्यो, नै भन्न पाएन।
हो छोरा रमाउँदैछ है।
हप्तामा
चेपा काँडा यो भ्यागुताको यो चाहिँ बच्चा हो चेपा काँडा।
बच्चा
That pole
यो चेपा
के भन्छ यसलाई नेपालीमा भन्छ
माथि चाहिँ एउटा दृश्य राम्रो देखियो तर खिच्नै उ भएन नि यार।
भन्छ एउटाले चाहिँ फरक हो, भरक फरक भनेको भरक हाम्रो भाषाबाट फेरि भरकै भन्छ नि त है। कसै इङ्ग्लिससँग कस्तो ट्युन मिल्ने रहेछ नि त होइन, फरक भरक।
यो चाहिँ राई केटो रहेछ कि।
सुगाको उडेको देखाउँ भनेको कहाँनिर हो त?
अब एउटा पिस छ नि त, पिस होइन यो भ्यागुताको। अब कोहीजना अब नेपालीहरूकै अब
ल सुगा उड्दैछ है गाइजहरू, त्यहाँ मैले देखाएँ हजुरहरूलाई। हामी यसरी गइरहेछौँ। त्यहाँनिर धुवाँ आउँदैछ दर्शक महानुभावहरू, त्यहाँनिर धुवाँ आउँदैछ यो ठाउँमा। यही ठाउँमा वनभोज रहेछ आज बाबा मम्मीले आयोजना गर्नुभएको। हामी त्यहाँ जान पुग्नै लागिरहेका छौँ है। यो अस्ति नै देखाएको थिएँ भिडियोमा, चुच्चे ढुङ्गा पारीको सुम्लिखा गाउँ है। यो ढुङ्गादेखि सिधै माथितिर रहेछ हाम्रो आजको कार्यक्रम चाहिँ।
त्यसरी अब उनीहरू चाहिँ अब त्यहाँनिर तर्कतर्की परेपछि होइन, एउटाले चाहिँ भरत भन्छ अरे, एउटा चाहिँ। अनि अब त्यहाँको चाहिँ क्याप्टेन अब अफिसर आएछ होइन, अब त्यही अब थियो। अनि के भयो अरे होइन, अनि यो चाहिँ सर अब मैले भोरक भनेको हो, यसले चाहिँ भेगुता भन्छ भन्छ अरे होइन।
भेगो त
अनि उसले चाहिँ होइन सर यो त भेगुतै हो, त्यो चाहिँ यसको भोरक भन्छ अरे होइन। No no yes yes frog frog उसले चाहिँ अब यसले फ्रक भनेको नेपाली, उसले चाहिँ मिलेन, यो चाहिँ फ्रकै हो, यसले गुड भनेको भनेछ अरे क्या।
उसले भर ट्युनिङ मिलेन।
लडिन्छ है छोरा, बिस्तारै आउनु है, बिस्तारै।
What is this?
यस्तो कुदिरहेछ रमाएर।
यता उँभो होला हौ, अस्ति नकुद न भनेको त्यही भएर कि
त्यो ग्राउन्ड त वाबु आकारकै छ हौ नेचुरल्ली
उतातिर वापु भन्ने त चिनेछ त, अनि जानिसकेको छ नि।
हो। अनि राईको ज्वाइँ हुने होला, त्यति त चिन्नु पर्यो।
ए
ल है, हामी यहाँ आइपुगेको छौँ है।
अनि यो त साधारण चप्पल त फेर्नै रहेछ नि हो।
रहेछ मैले के
अर्ग्यानिक बस्ने
खरदाना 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 खरदाना।
अघि रोकेको थिएँ नि, मेरो बस्ने ठाउँ छैन भने।
अब वनभोज चाहिँ यहाँ रेडी भएर रहेछ नेचुरल गुन्द्री पिरामा।
हाम्रो एकदम नेचुरल दामी छ। अनि खर टक्क काट्नु भएको रहेछ, यता चाहिँ खरबारी, यहाँ चाहिँ खर काट्ने टक्कै आजको पिकनिकको योजना। अनि एकदम रमाइलो। अनि दिन पनि एकदम दामी भएको छ।
बेटी यो उचाल्नु नै यो खारिसक्यो ल।
अब घाम झुल्किनु, घाम आउन आउन लाग्छ, पिरोले गर्दाखेरि अलिकति समस्या देखियो।
के के पकाउनु भएछ।
चिसो चिसो मौसममा डाँडामा एकदम दामी।
तिमीले पोखाइदिन्छौ ल फेरि।
ए
हामी आएर अघि नै आएर बनाएर खानुपर्ने थियो, बाबा मम्मीले पुरै रेडी गरिसक्नु भएछ। अब हामी ठ्याक्कै खानै मात्रै आइपुगेछौँ है।
खुसी हुन्छ। होइन बसौँ न।
छोरा कस्तो लागिरहेछ हौ?
होस् है, छोराको खुट्टामा जुत्ता छ कि छैन?
फलहरू सफा हुँदैछ यहाँ अब खानालाई। हाम्रो चञ्चलले छोरा चुलबुल चुलबुल गरिरहेछ।
अर्गनाइज गर्नुभएको के कसरी मिलाउनु भयो? यो मैले चाहिँ त्यो मिलाउनु भन्दा पनि अब मेरो सोख के थियो भने अब बच्चा बोली आएपछि अलिक राम्रै व्यवस्था मिलाएर वनभोज खुवाउने भन्ने थियो। खोक्ली कोक भन्छ हाम्रो।
नानी छोरा त्यसो नगर्नुहोस्।
खोक्ली कोक चाहिँ अब यहीँ उब्जेको चिजहरूलाई खुवाउने भन्ने कुरा थियो।
चिल्की पानी खेल्नुहुन्न
हाम्रो मुद्दुमी दर्शन अनुसार भने चाहिँ के हो भन्छ भने खोक्ली छौवा, खोक्ली कोक, खोक्ली साकी, खोक्ली खान भनेर भन्छ।
अहिले उता बाजेले त यो बस्ने चाहिँ यहाँ चाहिँ यसरी बस्ने हो कि छोरा, यसरी चाहिँ यहाँ
तर त्यस्तो व्यवस्था त गरिएन हामीले त यहाँ स्थानीय अब त्यो। र अब नानीहरू पनि कता जाने अरे मधेसतिर, अनि अचानक हिजो थाहा पाएर यहाँ चाहिँ अब यसो गरौँ न त, विधिको विधान चाहिँ गरौँ न त भनेर यो ठुलो योजना होइन।
ओ छेउको यहाँ फोटो खिच त। ओ
मेरो
अनि यसो हाम्रो परिवार बसेर अर्ग्यानिक
एक
दुईजना
तरिकाको एउटा यो चाहिँ अब आशीर्वाद पाइने। अनि यो वन नेपालीबाट भन्नुपर्दाखेरि चाहिँ खोक्ली भनेको चाहिँ
दामी भयो।
वन बुझिन्छ, खोक्ली भनेको चाहिँ खुम्ला भनेको खोक्ली भनेको वन बुझिन्छ।
अनि सेल्फी पो हान्नु घुमाउनु भएको छ त।
अब नेपाली भाषाबाट चाहिँ यो वनभोज पनि भन्छ होइन।
ऊ हामी यता आएको छौँ भनिदिनु न।
अनि यो चाहिँ मैले अब यो विधि र मुद्दुमी दर्शनले के भन्छ भने खोक्ली कोक वर्षमा एकचोटि खाइयो भने चाहिँ आशीर्वाद वन देवताहरूलाई पनि यसो चढाउँदा चाहिँ आशीर्वाद सिथामा गर्दा चाहिँ आशीर्वाद पाइन्छ र यहाँको प्रकृतिले पनि आशीर्वाद दिन्छ भन्ने मुद्दुम विश्वास भएको हुनाले हामी चाहिँ अब यो खोक्ली कोक खाँदाखेरि पहिला पहिला त धेरै खान्थ्यौँ हामी।
नाम्देन ल ऊ बोट तिमी सिस्टममा बस्दैछौ हो, सिजन आयो भने ए हुन्छ।
मैले योजना बनाउँथेँ र पुरा 300 जति मान्छे हुन्थ्यो यो गाउँमा त नै बोलाएर गाउँैकोलाई खुवाइन्थ्यो अनि खाइन्थ्यो भेला भएर सबै संयुक्तमा। अहिले त्यस्तो चलन हराएको छ। खोक्ली कोक भन्ने नाम मात्रै यसो चाहिँ अब छैन, रहरे चाहिँ त्यतिकै जान्छ यसको ऊ भएर। अनि आशीर्वाद पनि पाइन्छ भन्ने एउटा मुद्दुम विश्वास भएको हुनाले प्रकृतिबाट आशीर्वाद पनि पाइन्छ भन्ने यहाँको नाग नगेनी, यहाँको भूमि सबैबाट यो अन्न बाली थन्काइसके पछाडि चाहिँ खोक्ली कोक खानुपर्छ भन्ने एउटा मुद्दुम विश्वास भएको हुनाले यो चाहिँ एउटा सामान्य आफ्नै तरिकाको योजना बनाएको हो।
के भर्खरै
अनि फेरि त्यसमा चाहिँ अब स्वास्थ्य शिक्षा, यातायात, अब स्वास्थ्यको पनि हुनुहुन्छ, अब यातायातको पनि हुनुहुन्छ, मतलब एउटै परिवार जस्तो। अनि बडो खुसी लागेको छ यो चाहिँ है।
अब यो पत्ताहरू चाहिँ किन जम्मा गर्ने?
यो पत्ता चाहिँ अब यो त्यही त यहाँ सबैलाई बुझाउनुपर्छ। यो चाहिँ खोक्लीका यो हामीले अन्न चाहिँ अब भित्रायौँ है, सबै चाहिँ अब मानव जातिले अन्न भित्रायौँ, घर घरमा भित्रायौँ भनेर यहाँ चढाउनुपर्छ क्या। यो चाहिँ नयाँ मङ्सिरमा चाहिँ अब हामी राईहरूको पितृ गर्छौँ, घरमा चाहिँ पितृ गरेर बाक्ताङ बोनी भनेर भन्छौँ, त्यो पनि पूजा गर्छौँ अनि त्यो चढाउँछौँ।
बस।
अनि फेरि यो चाहिँ अब वनभोज खाँदा आज नयाँ मङ्सिरको वनभोजको यसो चाहिँ अब रङ्ग्रीहरूलाई प्रकृतिहरूलाई दर्शाउने, यो सिथाउवा गर्ने भनेको चाहिँ चढाउने अनि सिथाउवा गर्ने अनि आशीर्वाद सोमरिकिया शाखाका माग्ने, आशीर्वाद माग्ने।
त्यहाँ बस्ने ठाउँ पो तर बाटो घाँसमा टेक्दैन
सोमरिका शाखाका भनेको साम्पाङ भाषाबाट आशीर्वाद, सोमरिकिया भनेको बन्ता भाषाबाट आशीर्वाद, आशीर्वाद माग्ने। यो चाहिँ हामीले यसो चढाएर सिथाउवा गरेर लु बसौँ न।
दादा
हुन्छ,
रोटी तपाईँहरू
त्यो चाहिँ हामी सेलरोटी खाँदैछौँ दादा।
लु खाना पनि गरौँ न। अब
छिरो
हेलो।
खोइ सिसी आएछ पुछौँ। ए आफै पुछ्दै रहेछ।
खोइ म पुछिदिएँ के एकछिन न।
चढाइसकेको
पोलेको मिठो क्या,
दामी रहेछ मिठो रहेछ घिउमा पोलेको।
पोलेको पो मिठो।
हजुर,
त्यो उता भाइ छोराले टेक्छ है,
यो फेरि घिउमा पोलेको, यहीँको स्थानीय तेलमा होइन।
हामी त यता पो गोठ पो आएको छौँ त दिदी।
म सेकाइदिन्छु।
चम्चले
अलिक एकछिनमा। हजुर हजुर।
ढडो ढडो भानि। ओहो ढड्यो ढडेको छैन
रोटी सेकाएर खाँदै हुनुहुन्छ है हाम्रो गाइजहरूले। त बाबाले चाहिँ यहाँ खोक्ली कोक सिथाउमा गर्दै हुनुहुन्छ प्रकृतिलाई यसो चढाउने।
ओछो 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 चम्ची ल्याउने अर्को, यो अलिकति पखेको छ नि।
ग्यास्ट्रिक
अब त्यस्तै हो, कमजोर हुन्छ, हामीले पचाउन सक्छ। दादा
उनीहरूले नखायो हुन्छ।
हो,
ग्यास्ट्रिक भएको मान्छेले चाहिँ अनि
औषधि खाँदैछ,
अझै औषधि खाँदैछ, कहाँ खानु कुरै भएन।
त्यही त पचाउन खानुहोस् घिउसँगको हो, के हुँदैन,
घिउ त चिल्लै हुँदैन नि त।
त्यस्तो असर गर्दैन।
हो हो हो, असर गर्दैन। डक्टरले नै भनेपछि त सकिगयो नि, हुन्छ अरे हौ।
तेलमा चाहिँ अहिले धेरै विशेष हुन्छ।
खानु हुँदैन भन्नु भने, खानु हुँदैन भन्नु भने डक्टरले त मलाई भनेको खानुपर्छ।
झन् झन् उमा चाहिँ
तिमीहरूले भनेर हुन्छ नि, डक्टरले भनेर भनेपछि त
कटु छानो आज निकाल सुझाएको
पाहुना चोर आएछ।
मधेसमा मात्र हुन्छ नि त सुँगुर।
तिम्रो हो
भिडियोमा
चाहिरहेको थियो।
खाऊ न तिमी पनि।
यो
पन्साइदेऊ न अलिकति।
यतै पो ल्याइदिन्छ। यस्तो पाता हुँदैन।
कस्तो दामी रहेछ।
जुम गरेर हान्देऊ न,
पोल्छ है
जुम गरेर हान्देऊ न।
जुमको आमा आउँदैन हो।
तर अनि क्यामेरामा यसो चार्ज दिनु पाउँदो रहेछ त, अनि यत्रो यत्रो जुम।
गाइजहरू सेलरोटी खाइँदैछ है।
भात पस्छ न अब।
किन तिम्रो चाहिँ नतानेको?
चिसो पनि खानुहुन्छ रक्सी त।
तताएर खाइदिउँ न त अलिकति।
रोटी खाँदा ग्यास्ट्रिक हुन्छ, रक्सी खाँदा नि
मलाई त भएको छैन, हुन्छ कि भन्ने कुरा हो कि।
डराउनु भएको।
म अनि अस्तिको आमा झनै गइनँ।
पहिलामा
भातले खतम बनायो।
त्यो बेङ्गो त्यसो भनेको भए त फोनमा म फुकिदिन्थेँ नि। जयकुमार काइला भन्दै मरो दाँत चट्टै निको पारे भन्थ्यो। त्यसरी लागेको
फुकेर चट्टै हुने त होइन।
तै त सेहरू भर्छ नि त।
यो पनि तिम्रो पर सेकाङ न, निरस देवालाई तताइदिनु भन्दा।
त्यसै भन्नु नि त।
मम्मी पनि यही खानु।
मरे।
ल सर यहाँ।
मान्छेलाई जान्छ लु, तिमी भात तातो चाहिँ खानु।
सेकाउने यहाँ
तरकारी दालहरू पनि छैन त्यसै
त्यो पनि आगोमा लगाइदिनु न, डढ्दैन होला नि त भित्रै पाक्छ।
फुको भातहरू।
कडा छ यार फोन त।
तल्लो पनि थाल यता ल्याउ न।
आम्मा हाँसेको।
चम्चीले खाने चम्चीले, हातले खाने हात धुने।
ए सु गर्ने हो
होइन, यहाँ हेरेको के उसले तताएको हो। आगोमा
सानो बाबालाई के न
सब पनि राम्रो देखिन।
हामी त एकै ठाउँमा हुन्छ दादा।
गाला त चिसो छ त हौ साथी, गाला त चिसो छ त हौ।
भात टिका टिका पस्छ न आउनु। जेठीले पस्कनु त
खै कत्रो गाला बढ्यो कि बढेन? यता ल्याउ त, यता ल्याउ।
कस्तो तर्केको छु
हो अर्को हो बढेछ।
नानी पिरो भनेर यो त निचेकै
होइन,
ल्याउ त, ल्याउ ल्याउ त बाबा।
यो कुन पिरो मिठो
अनि यहाँ ल्याउ न। ए म खोलिदिन्छु।
त्यो तत्तियो कि होइन नि,
त्यो यो सिन्का नै डढी गयो क्या रे।
यति खाँदैन होला।
यो छेउछेउमै लगाइदिउँ न है तरकारी चाहिँ हुन्छ।
सिन्का निकालेर चाहिँ तताउनु पर्थ्यो।
अँ त्यो त हो।
रक्सीले ग्यास्ट्रिक स्यास्ट्रिक त फेरि चट हो नि त भाइ।
तिमी माम खाने हो, म दिइहाल्छु नि।
खुट्टाले ठिक भयो होइन।
ए लु
चामल त खाँदैन है नानी त, होइन?
ए
दुलै पारिदिएको छ नि दादा, कसम पो त।
त्यही पारिदिएछ नि त। यहाँ पनि हाल्छ नि।
यो
ए यहाँ टोकेछ होइन, यहाँ टोकेर यहाँ भ्याएछ नि त।
चिलाउँछ भनेको होइन।
यहाँ थाहा छ त्यसको चाहिँ भर्खर टोकेकोले चाहिँ निडल देखिँदैन रहेछ होइन, त्यो पाप्रा चाहिँ निडलले आएको थियो कि यस्तो उकाइदिएको होइन, यत्रो
भरिभरि यो मात्रै खाँदैन नि त।
यत्रो तल थियो नै।
तल डुलो छक्क परेको।
अन्धाले नि राम्रै दिँदो रहेछ।
नानी नगर न, लड्छ है नानी, नहल्लाउ ल,
मेरो अलिक नसुन्निने भएर पो नसुन्ने रहेछ क्या,
होइन, रातो र अन्धाको चाहिँ चिरिक्क कस्तो एकै
क्यामेरामा
खतरा दिँदो रहेछ।
तालको छ होइन। तर अर्कोले चाहिँ त्यस्तो कालोले चाहिँ त्यस्तो दुख्दैन होइन। इन्जेक्सन लगाएपछि चिरिक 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 हान्छ,
तर किन उ गरिराखेको, छिटो पस्क न त।
होइन म त बिस्तारै
त्यस्तो यसरी दुख्दैन।
ओ खानुहुन्न नि त रागाको।
उसलाई होला नि यो, म त ऊ खान्छु नि त
ओ घनश्याम सर
दादा यो त धेरै होइन मलाई।
घनश्यामले।
रागाको खानुहुन्न नि त।
चम्चीबाट थियो।
ए चिया पो ठिक हुन्थ्यो मासुसँग।
बुबालाई के गर्नु कम्ती अर्को खानु
दादा दादा
हेलो भाइ,
हामी त हातै
अलिकति लगाउन दादा।
लु खाउँ है खाउँ हजुर।
अहिले लगाउन, अलि त्यहाँ बरु फकाउन
मिस एउटा बोटुको दिनु त, मिस एउटा थाल दिनु न, यो खराबहरू भयो नि त।
ऊ गर्नु न, राख्नु किन सर?
सुरु गरौँ। लु यहाँ लाउ ल।
मैले दादालाई त पर्दैन।
सरले खाना खानु।
अब
यो तरकारी त भयो नि है।
भिडियो सुट गरेको हो।
दादा ल सुरु गरौँ ल।
ल सुरु गरौँ।
यो छुवा सर पनि।
रक्सी पनि यहाँ अगाडि राख्नु नि दादा। मिसौँ अलिकति दादा, कसै कसैले मिसाएर खाँदो रहेछ।
म ओछा दिवालाई चाहिँ खुवाउनु पऱ्यो यो मान्छे अघिदेखि।
भिडियो गर्न गएको छ
देख्यौ?
ए सर हाम्रो रक्सी खानुहुन्छ ल।
ओहो, अघि यो खोलिदिन थिएँ नि म दही खानु।
लु जाऊ न तिमी पनि पर, अनि देखिन्छ नि।
यहीँ नानी नानीको म्याम चिची पनि यहीँ छ छोराको।
मैले मनपर्ने त
दही खान्छ होला है नाति त यहाँ छ है नानी, दही केमा पायो
दही खानुहुने?
दही दही
मम्मीहरू खाँदै गर्नु नि त खानु एकछिन।
खाऊ तिमी, म यहाँ खान्छु अहिले।
यसो गर्नु न, यो आमालाई दिनु, म चाहिँ दही खान्छु ल। त्यो खोलेको छैन होला नि त, पड्काएको मात्रै।
आउनु न लु खाना खानु। त्यो नखाउ न अहिले, तातो बनाइदिन्छु लु म पर। फेरि तातो बनाइदिन्छु।
खोइ ल खानु
खानु न,
के छ ने कोक
बस्ने लु बस त, बस न तिमी चाहिँ बस बस।
आमा, उसले पो बसन्त लाउँदैछ।
यो कसो
आमको
बस न। ओछा दिवालाई खुवाइहाल्नु पऱ्यो।
ए जेठी हो,
ल खाउँ है भात। अब
ए तिम्रो ल ल्याइदिन्छु हौ।
के खोज्यो, के भन्नु त?
दही खाने अरे, दहीको भाँडा।
यो ओछा दिवाले के के खोज्छ खोज्छ।
सर ताना खानुहुन्छ?
म त सबै बाँसको गिलास खाने।
थोरै खानुहुन्छ ल। दालहरू पनि भएन थोरै यो
ओ पोखाइहाल्छ यो चाहिँ बिहा टकटके भयो कि।
भन्दा भन्दा पोखे त
अलिक तपाईँको उता लुकाउनु न
भात पोख्नु भनेको त भात
दही नखाने भने अघि नै गर्नुपर्छ नि छोरालाई।
होइन, मलाई पुग्छ मलाई।
भन खानु न ल।
होइन, यो त धेर भइसक्यो आमा।
अर्को दालहरू पनि पकाइएन, कसरी खानु र पकाएर
यो भयो कि
वनमा दालै फल्दैन।
भनेर त आज त्यही भएर आज पकाउनु।
तिमी नि खाउ न अब, चिसो भइहाल्छ हौ।
म एकछिन
यो के भएर यो हात फोहोर भयो यो हात
लामो समयपछि पिकनिक खाइयो। मैले पनि मलाई पुग्छ पुग्छ।
उठो माउमानीमा
6-7 वर्षपछि खाने पिकनिक।
भयो। ल ल ल भयो
मैले।
मम्मी खोइ मामा हुन्छ त ल्याउ लगाइदिन्छु।
म पुग्छ मम्मी पुग्छ म होइन।
दर्शक महानुभावहरू, भिडियो हेर्दै हुनुहुन्छ होला, राम्रो लागेमा लाइक, सेयर, यदि कसैले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइबमा गएर क्लिक गरिदिनुहोस् अनि बेल आइकनमा थिचेर अल नोटिफिकेसनमा चाहिँ दबाइदिनु होला। मेरो यो युट्युब च्यानललाई चाहिँ अघि बढाउने म प्रयत्न हरपल गरिरहेको छु। तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ। हजुरहरूको साथ सपोर्ट र मायाले नै म अघि बढ्न हौसला मिल्नेछ है त।
भयो
होस् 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 हुन्छ हजुर।
भयो बहिनी भन्नुभयो।
जेठालाई लगाइदेऊ न अलि भात।
अहिले यतिको।
हाम्रो यो गतिविधि कस्तो लागिरहेको छ हजुरहरूलाई प्लिज कमेन्ट पनि गरिदिनुहोस् है, कमेन्ट पनि गरिदिनुहोस्। मेरो यो भिडियोलाई अब अलिक फुर्सद कम हुन्छ र एडिटिङ गर्नु पनि अलिक टाइम मिलिरहेको हुँदैन, यसो भर्सक मिलाउने कोसिस गरिरहेको छु मेरो सिप अनुसार।
तपाईहरुको सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला है त हजुरहरू।
पछाडि आउँदैन।
यो हो नि त लाइन त।
धन्न रक्सी धन्न मिसले ल्याइदिनु हुन्छ नत्र बाटोमा
लु लु हिँड
रक्सी खान पाएको
यहाँ
होइन
म त फेरि यो दहीहरू मासु खान्न, म खाएपछि चिया र मासु खान्छु।
नचलाइ हेर ल,
दही त राम्रो हो, दुध चाहिँ नखानु भन्छ मासुसँग।
नभए यसले पचाउँछ नि।
नहल्लाउ न छोरा,
अझ दही भन्दा पनि मही झन् राम्रो हुन्छ। तपाईँले भने जस्तै हात काटिसकेको हुन्छ।
लु जाऊ न, जाऊ तिमी र
तर हाम्रो गाउँहरूको
ए देवाकोतिर के के पो नानी यताबाट आऊ यता
तर मही खाने मान्छेले होइन एक वर्षमा एक कति घिउ खान्छ अरे हौ
पोखरी बाबा
दही अलिक जेठी थाप्नु।
मही खाने मान्छे
भयो। ऊ यही छिवा सर नखाने
घिउ हुन्छ नि त।
ए लु लु
हाम्रो गुन्द्रुक खिरा उस्तै
अब फेरि गइहाल्यो नि।
8 बजी आऊ है भनेको जेठालाई।
नानी नगर्नु नगर्नु ल,
8 बजी त झन् चिसै पो हुन्छ नि। आज अलिक घाम लागेन नि त, पुगेन।
अच्छा घामको घाम चाहिँ आएको है कुहिरोले
सानो मान्छे हो।
छोरा आउनुहोस्, नहल्लाउनु है,
यहाँ राखिँदैन नि, भात खाने छोरा आउन छिटो। ल ल
हात घोचोला।
बेला खोज्छ नि त।
लु लडिँदो रहेछ, अबदेखि नजाउँ ल।
यो त डर भइसक्यो।
यी चिच्ची पनि, यी चिच्ची दही यहाँ छ तिम्रो दही छोरा।
उहिले बाउहरू जन्मिँदा खाइन्थ्यो वनभात। 44, 47, 48 49तिर त वनभात टन्नै खाइन्थ्यो। हाम्रो छिवा 47 सालमा जन्मेको,
लु यो अलिकति माम पनि
जन्मेको साल पनि खाइयो मजाले।
आजभोलि त वनभात त मान्छेहरू
अझै त रेडिमेड
हजुर
सुम्निकाकोहरू खान्छ सलामी
रेडिमेड चाउचाउ लगो।
मालको तामाङहरू
फुरन्तना चाउचाउ ड्यु
यी न
ड्राई पिकनिक भन्छ नि त अहिले त।
छिटो आऊ
डाँडा घुम्नु गयो पिकनिक चाहिँ भयो। अनि आज पिकनिक खानु जाने भएन, अनि होमस्टेतिर गयो है, गोठ स्टेतिर।
अनि पिकनिक भइहाल्यो।
अस्ति त्यो आफूहरू पिकनिक भइहाल्यो नि त माथि के अरे एक रात।
दाइ दाइ है दाइ
माथि एक
दही थाप्नु पकाउनु हुन्छ होला।
चुलबुले छ हौ मान्छे मेरो नाति। हो ल ल ल, तिमीलाई नै ल्याइदिएको। अब मेरो मन चिन्ते पुरा भयो, यति भए पनि थोरै त्यो पनि भइहाल्यो नि।
अब फेरि कुसको
अब भाग लाउने भयो क्या नि, अब भाग लाउने भयो क्या, राम्रो
अब केटो त कडा भइहाल्यो। मुस्कान नि सर
भाका ल्याइहाल्यो नि।
लड्नुहुन्छ है
मामा पनि खाइदेऊ नि।
होइन डुलाउनु घुमाउनु पर्ने रहेछ हौ खानुको लागि त।
है, ठिक छ नि त केटो।
नाइ होइन
माम खानुपर्छ ल बाबा, खानु मान्छे फोहोर लगाइदिन्छ नि देवाहरू
अरू न त बच्चाहरू भिडियो बनाउँदा
खानु न चेली सक्नु
हुन्छ।
छोरा नहल्लाउनु ल, लड्छ।
नि टक्क
आइया हुन्छ नगर न,
शिवा सर माम लगाइदिनु
सुरु न अबि
लडायो।
हाम्रो सबै देखिनु पर्यो नि त यार।
अब चाहिँ लडो छ भने, अब चाहिँ लडो छ भने
खाँदै गर्नु नि म एकछिन।
नचलाउ न छोरा, तिमी चाहिँ यस्तो देवाहरू तर देखिनु हुँदैछ।
बेलै
यहाँ अलि ओह्राएर हेर त है, नचलाइ हेर्दा पो देखिन्छ त।
चर्चा गर्ने त बेलै भएको छैन नि।
ऊ देख्यौ है हाम्रो साथीहरू खाना खाइसकेपछि, वनभात खाइसकेपछि आनन्दसँगले तातो घाम पनि लागेको अनि आनन्दसँगले चाहिँ सुत्नु भएको छ, आराम गर्नु भएको छ है।
बाबुरामसँग सम्पर्क गर्नुहोस् अनि ठिकै छ, मलाई पनि सम्पर्क गर्नुभयो ठिकै छ, जानकारी भइहाल्यो। अब त्यहाँ उ गर्नु न, त्यहाँ बाबुरामसँग सल्लाह गर्नु न। हजुर हुन्छ हुन्छ, हस् हस्।
कति बेला के गर्छ र यिनीहरूले भनेर हो र ठिका त खोजिरहेको हुन्छ यो मान्छे त यतातिकै भयो।
ल यहाँ चाहिँ थाल भाँडा धुँदै हुनुहुन्छ।
पत्रकार जति क्या कति बेला यिनीहरू के गर्छ र भिडियो निकालेर रन्काइदिउँ भनेर क्या।
जेन वाइ र जेन जीहरू यहाँ सुत्नु भएको छ।
त्यो केटोले त मान्छे मर्दैछ त्यहाँ।
है दर्शक महानुभावहरू, आजको हाम्रो वनभोज कार्यक्रम सम्पन्न भइसकेको छ र हाम्रो छोरा पनि घरतिर बाटो लागिसकेको छ र हामी पनि अब जाँदैछौँ।
हेलो गाइस, हेलो, हामी खत्रै आयो ल, खत्रै आयो,
आइसक्यो।
वनभोज कस्तो लाग्यो गाइजहरूलाई?
खत्रै आयो ल, हाम्रो खत्रै आयो।
वनभोज ठिक छ, धेरै लामो समयपछि फेरि वनभोजको अनुभव लिन पायौँ
ल कता कता फोटो पनि खिच्दै होला दाजुभाइको।
ल
होइन।
खुट्टा चाहिँ ननिकाल चप्पलहरूसँग आएको,
विशेष
ल हुन्छ।
फेरि बिजोग हुन्छ होइन।
ल खोइ त अनि ल फोटो खिच्दै
के फोटो अघि हानिसक्यो?
पक्का हो?
ओ लु
खोइ त अनि युट्युब त लगिहाल्नु त हामी बोल्दै थियौँ भर्खर।
बाबा मम्मी लु हामी जान्छौँ। यो सामानहरू के लानलाई सहयोग गर्नुपर्छ भने एक दुईवटा लगिदिन्छु।
म भरै ल्याउँछु, एकछिन त्यहाँ झ्यास काटिदिइराख्छु बाबुलाई, अनि मात्रै म लगाइहाल्छु नि यो छोक्रो।
उता लाने भने हामी लान्छौँ नि उता घरतिर
म त थालहरू कोही यतै रहन्छ कोही उता रहन्छ, म लान्छु।
ल न त त्यसो भए हामी जान्छौँ है त अब।
ल।
जाने जाने।
हामीले लानु
हस् बाबा अहिले हामी लाग्यो।
नलानु होस् सर। सानो ल आयो हजुर, खत्रै छ हाम्रो पनि।
ल हामी चाहिँ अब वनभोज कार्यक्रमबाट फिर्किँदैछौँ। विशेष धन्यवाद चाहिँ हाम्रो बाबालाई दिन चाहन्छौँ। धेरै लामो समयपछि मेरो चाहिँ 5-6 वर्ष पछाडिको फेरि वनभोज कार्यक्रमको अनुभव चाहिँ हाम्रो बाबाले त्यो दिलाइदिनु भएको छ। त्यसको लागि चाहिँ विशेष उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र आजको यस वनभोज कार्यक्रम चाहिँ हाम्रो समापन हामी फिर्दैछौँ। हामी एकदम आनन्दित छौँ, हर्षित छौँ, खुसी छौँ। हस्, धन्यवाद।
हस् त हस्।
हेलो हेलो,
त्यो मभन्दा कमको चाहिँ नहाँस्ने रहेछ यो केटा, यो चोरै छ नहाँसी बस्छ पुरा।
कुदेको केटा नानी लडिन्छ बाबा।
24 घन्टा हाँसिबस्ने हो।
अँ ऊ पनि रिसाएको मान्छे थाहै पाउँदैन होला।
ए हो ए
आइफोन हान्नु राजीनामा दिनै।
ल है सम्पूर्ण दर्शक महानुभावहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है।
त्यो त अब त्यो अनुसारको हुन्छ नि, त्यो भएर चाहिँ
म फेरि अर्को भिडियो लिएर आउनेछु। आजकै दिनको अब हामी घर जाँदैछौँ।
तपाईँले चाहिँ
घर गएर मेरो विभिन्न खेताला आज कामहरू गर्ने, ढुङ्गा बोक्ने, टनेल बनाउने, नयाँ बर्खे निर्माण गर्ने आदि इत्यादि कामहरू छन्। त्यो कामको पनि भिडियो म अर्को एपिसोडमा प्रस्तुत गर्ने नै छु। अहिलेलाई चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार, बाई बाई।
त्यसरी चाहिँ हो।